सबैलाई जय गोर्खा। र आज हामी दार्जीलिङ महकुमा समिति बिद्यार्थी मोर्चाको एउटा जरुरी सभा बस्यो र यस सभामा हाम्रा दार्जीलिङ केन्द्रीय समितिबाट आउनुभएका हाम्रा बिद्यार्थी मोर्चाका सभापति श्री अनमोल थापा पनि यस सभामा उपस्थित हुनुभएको थियो। साथै गभर्मेन्ट कलेजका जीएस सुश्री दिपिका मुखिया पनि उपस्थित हुनुभएको थियो। साथै दार्जीलिङ महकुमा समितिका प्रेसिडेन्ट बिद्यार्थी मोर्चाका हाम्रा देबेन्द्र लिम्बु पनि उपस्थित हुनुभएको थियो। साथै 22वटै समष्टिका प्रतिनिधिहरू पनि उपस्थित भएको थियो र यस सभामा हामीले स्कुलका विषयहरू लिएर धेरै चर्चा परिचर्चाहरू गऱ्यौँ र स्कुलमा अहिले जुन प्रकारले एपोइन्टमेन्टहरू हुँदैछ त्यस विषयमा पनि हामीले धेरै चर्चा परिचर्चाहरू गऱ्यौँ र अब आउने दिनमा हामी यस हप्तादेखि बिद्यार्थी मोर्चाले सम्पूर्ण 22वटै समष्टि अनि दार्जीलिङ टाउनमा जति पनि स्कुलहरू छ सबै स्कुलमा हामी बिद्यार्थी मोर्चाले एउटा सबै स्कुलमा हामी लेटर पठाउने काम गर्नेछौँ र यस विषय लिएर हाम्रा दार्जीलिङ गभर्मेन्ट कलेजका जीएस सुश्री दिपिका मुखियाले केही भनिदिनुहुन्छ।
नमस्ते, म दिपिका मुखिया, दार्जीलिङ सरकारी महाविद्यालयका छात्र संसदका सदस्य साथसाथै गोर्खा जनमुक्ति बिद्यार्थी मोर्चा सब डिभिजनका है सदस्य हुँ। र आजको जुन हामीले मिटिङ हाम्रा गोर्खा जनमुक्ति बिद्यार्थी मोर्चा सब डिभिजनद्वारा राखेको यो मिटिङमा चाहिँ जुन प्रकार भाइले भनिसकेको छ कि जुन प्रकारले जुन टिचिङ अपोइन्टमेन्टहरू भइरहेको छ है, त्यसमा चाहिँ हामीले अपोइन्टमेन्ट लेटर पठाउँछौँ भनेर है, यो कुरा गरेर चाहिँ हामीले कसैको मान सम्मानलाई हानि पुर्याउन खोजेका होइनौँ। हामी सम्पूर्ण पहाडका शिक्षा क्षेत्र जो चाहिँ एजुकेसन सिस्टम छ त्यसलाई हामी इम्प्रुभ गर्न चाहन्छौँ। आजको दिनमा नेपोटिजमको कारणले गर्दा सबैलाई थाहा छ नेपोटिजम भइरहेको छ, तर कसै बोलिदिने एउटा आवाज थिएन र यो आवाज चाहिँ हाम्रा अध्यक्ष है श्री अनमोल थापाज्यूले उठाउनु भएको छ र यसलाई हामीले साथ दिइरहेका छौँ। हुनसक्छ विगतको दिनहरूमा पनि त्यसरी नेपोटिजमद्वारा भयो होला, सबै डिपार्टमेन्टतिर नै रिक्रुटमेन्ट भयो होला है, तर जुन चाहिँ प्रकारको अहिलेको हाम्रो है एउटा उच्च विचार लिएर हाम्रो अध्यक्ष फेरि पहाड फर्केर आउनुभएको छ है, त्यो विचारलाई हामीले अगाडि कसरी लानुपर्ने भनेर हामीले यो इनिसिएटिभ लिएका हौँ। र यसले गर्दाखेरि हामी सम्पूर्ण स्कुलका है हेडमास्टर प्रिन्सिपलहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ, हेर्नुहोस् हामीले यो गर्नु खोजेर तपाईँहरूको स्कुललाई, तपाईँहरूको स्कुलको जुन चाहिँ गरिमा छ त्यसलाई हामीले दाग लगाउन खोजेका पनि होइनौँ। हामीले यति मात्र चाहेका हौँ कि सम्पूर्ण दार्जीलिङमा पनि आज बिटी बिएड गरेर घरमा बसेर यदि त कोही बिहार जान्छ है, कोही सिक्किम गएर टिचिङ काम गरेर आफ्नो घर चलाइरहेका छन्, तर त्यस्तो गर्नु नपरोस्। किनभने जो मान्छे चाहिँ सही छ, जसको चाहिँ एलिजिबिलिटी क्राइटेरिया फुलफिल हुन्छ है, त्यो मान्छे, त्यो स्टुडेन्टहरूले चाहिँ पाउनुपर्ने हो। उनीहरूले चाहिँ फर्स्टमा चान्स पाउनु पर्यो, न कि जसले चाहिँ जुन चाहिँ स्कुल जोइन गरेर बादमा बिएड गर्दा अहिले तपाईँहरूले देखिरहनु भएको छ है, उनीहरूकोमा बिएडको डिग्री हुँदैन, बिटीको डिग्री हुँदैन, डिएलएडको डिग्री हुँदैन, तर पनि उनीहरूले काम पाइरहेको छ। त्यो कसरी किन पाइरहेको छ? बोल्ने त कोही छैन, सोधीखोजी गर्ने छैन र पछिबाट कुरा गर्नुभन्दा चाहिँ हामीले यसलाई चाहिँ अघि राखेर नै हामीले यो काम गरिरहेका छौँ। धन्यवाद।